पछिल्लो समय पल्सा अनि समीक्षा अधिकारीको विवादलाई लिएर विभिन्न सामाजिक सञ्जालमा चर्चा परिचर्चा चलिरहेको यहाँहरूलाई अवगत नै छ। यही क्रममा पल्साको फेरि एउटा अडियो क्लिप आएको छ। सुन्नुभन्दा अगाडि उनले भनेका छन्, म माथि अन्याय भएको छ, कसैले भनेकै भरमा मलाई जेल हाल्ने, यो सजाय दिलाउने, त्यो सजाय दिलाउने लगायतका कुराहरू सुन्नुपर्दा मन साह्रै रहेको छ। अब मलाई तपाईँहरूकै भरोसा छ, मलाई बचाइदिनुहोला भन्ने खालको उनको यो अडियो रेकर्डमा समावेश छ। सुन्नुहोला यो अडियो रेकर्ड।
अब यस्तो नेपालको कानुन अनुसार चाहिँ हेर्नुहोस्, अब एकदमै गाह्रो रहेछ होइन। अब कुनै पनि महिलाले अब मलाई रेप भएको छ या मलाई यस्तो गर्नुभयो भनेर त्यसले बोलीकै आधारमा पनि यहाँ पक्र्ने र उजुरी हाल्नु पर्ने अवस्था आएको रहेछ होइन। र यो यहाँको नियम चाहिँ त्यो चाहिँ यसो झुटो, यसमा चाहिँ अब हुन्छ नि एउटा पीडामा चाहिँ अब छोरी मान्छे मात्रै हुन्न, जहिले पनि पीडामा पुरुष पनि हुनसक्छ। म चाहिँ पीडामा छु अहिले होइन, मलाई चाहिँ अब पीडामा पारिएको छ अहिले। कति कुराहरू त्यसमा मैले चाहिँ बोल्न नमिल्ने अवस्था थियो उसको जिन्दगीको लागि होइन। त्यो पनि उसलाई उहाँलाई युज गरेर सबैले उहाँको काममा चाहिँ बन्दुक राखेर तर्काउन कोसिस गर्यो म चाहिँ। र त्यसमा चाहिँ उहाँको लाइफ पनि उहाँ पनि बच्चे हुनुहुन्छ, उहाँलाई चाहिँ आइडिया छैन भनेर चाहिँ मैले अरू सम्झाउनु कोसिस गरेँ होइन, तिमीलाई युज गरिरहेको छु यहाँ, यस्तो यस्तो नभन, यो राम्रो होइन, यो कुराहरू झुटो हो भन्न भन्दै नि उसले चाहिँ कहिले मान्ने, कहिले बुझ्ने, कहिले नबुझ्ने। अनि लास्ट चाहिँ अनि मलाई मसँग भेट्दा चाहिँ म होइन, म त सर्ट टेम्पर छु, म हाई टेम्पर छु, मलाई सुन्ने बित्तिकै मलाई यस्तो तरिका चाहिँ म के के भन्छु, के के बोल्छु, कहिले म आफ्नै हात काट्नु हुन्छ यताउति। उहाँहरूले चाहिँ त्यो टाइपको भन्नुहुन्थ्यो। तर सबैले उहाँलाई उकासेर हुन्छ नि अब यहाँसम्म पुऱ्याइदिए होइन। अब यसमा अब गलत के सही के त्यो चाहिँ सबै तपाईँहरूले छुट्याइदिनुपर्छ होइन। अब मैले चाहिँ अब चाहिँ बोल्नुपर्ने अवस्था आयो। पहिलो यो जुन घटनाको कार्यक्रम सुरु भयो आजभन्दा 9-10 महिना अगाडिदेखि नै यो प्लान रहेछ, यो चाहिँ मलाई पछि मलाई थाहा भयो। तर उहाँहरूले चाहिँ यसरी प्लान गर्दै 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 मलाई मेसेज गर्दै, मलाई कल गर्दै, मलाई टर्चर दिँदै होइन उहाँहरूले, अनि सधैँ मलाई ब्ल्याकमेल गर्दै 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 जानुभयो मलाई। अनि त्यो कुराहरू चाहिँ अब उहाँहरूलाई पनि इफेक्ट पर्छ भनेर चाहिँ मैले मसँग हुँदा पनि मैले कसैले नदिकन मैले सुरक्षित मसँग मात्र राखेर, किनभने उहाँहरूको पनि फ्यामिली छ, वाइफ हुनुहुन्छ, छोरी हुनुहुन्छ होइन, कसैलाई पनि मैले हर्ट नहुने गरी, हार्म नहुने गरी चाहिँ मैले सुरक्षित राखेको थिएँ। तर अब चाहिँ मलाई सबले दोषी मलाई देखाउनु भयो सबैले। अब सभाको रियालिटी चाहिँ यही नै हो। र समस्त दर्शक महानुभावहरू, मिडियाकर्मी साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, मलाई चाहिँ यहाँ फसाइयो हुन्छ नि। अब सधैँ महिला मात्रै पीडामा